नमस्कार, म अर्जुन ज्ञवाली। एक थरी टिप्पणीकारहरूको भनाइ जो गृहमन्त्रीले शपथ लिँदै गर्दा जो चारवटा बुँदामा उहाँले एउटा बुँदा दरबार हत्याकाण्डको फाइल खोल्ने कुरा राख्नुभयो, यसलाई एक थरी राजनीतिक तहमा अन्वेषण गर्नेहरूले अब त्यति बेलाको समयका गृहमन्त्री पनि रहेको र दरबारमा रहेको प्रहरी बिट हटाउने निर्णय पनि गरेको हुनाले स्वाभाविक रूपमा त्यति बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बितिसक्नुभयो र स्वाभाविक रूपमा तत्कालीन गृहमन्त्री पनि अब छानबिनको दायराभित्र पर्ने हुनाले अहिलेका राष्ट्रपतिलाई विस्थापित गरेर अर्को कोर्सतर्फ लैजानका निमित्त पनि यो विषयलाई उठाइयो भन्नेहरू पनि छन्। त्यो उहाँहरूको तर्क हो, त्यसलाई पनि के भन्दा अन्यथा लिन सकिँदैन। र अर्को अब यो तर्कलाई कहाँनिर बलियो छ भन्दा केही भारतीय जासुसी निकायले चलायमान गराएका पात्रहरू उनीहरू यो अहिले दरबार हत्याकाण्डको छानबिनको कुरा गृहमन्त्रीले उठाएपछि उनीहरू दरबेसाले लिगलीकोट जो त्यति बेला उहाँ त्यहाँको राजा हुनुभयो, त्यहाँका विरोधीहरूलाई परास्त गरेर अनि त्यो विषयलाई उठाएर उनीहरूले यो मूल विषयमाथि प्रहार गर्न खोजेका छन्। त्यसमा विशेषतः भारतीय खुफिया एजेन्सी निकट पत्रकारहरू छन्। अब तिनीहरूको नामै नल्याउँ, किन भन्दा यहाँ अब त्यस्तो कुत्तेको दाना खाने हजारौँ छन्, होइन? त्यो एक दुईजना भएको भए पो तपाईँको अब त्यसको टिप्पणी गरेर पनि साध्य हुन्छ। त मैले एक दुईजनाको हेरेँ, त्यो त्यही कोणबाट आएको छ है, किनभने ती एजेन्टहरू हुन् यो, किनभने यो एकीकरणका विरुद्ध उभिनेहरू भनेको निकै खतरनाक छ है। अब त्यो कोणबाट यहाँ एक थरीले टिप्पणी गरेका छन्, त्यो टिप्पणीलाई पनि अन्यथा लिन मिल्दैन। तर अब भर्खर कुनै पनि विषयवस्तुको उठान भइसकेपछि त्यसको प्रारम्भ, अब त्यसको अध्ययन छानबिनको प्रारम्भ नहुँदै टिप्पणी गर्नु उपयुक्त हुँदैन। तर अब स्वाभाविक रूपमा तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेल, किनभने पहिलो प्रतिक्रिया बीबीसीलाई दिने पनि उहाँ नै हो, दिपेन्द्रले हत्या गरेको भनेर, जबकि त्यति बेला राणाबाट आएको छानबिन समिति बनेको पनि थिएन र अब त्यो विषयमा कसैले टिप्पणी गरेको पनि थिएन। त्यत्रो दरबार हत्याकाण्ड भएको छ, घटना त्यत्रो घटेको छ, अब गृहमन्त्रीले पहिले दिपेन्द्रले हत्या गरेको भनेर प्रतिक्रिया दिए अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीलाई, र उनी फेरि त्यति बेलाको गृहमन्त्री पनि रहे। दरबार हत्याकाण्डभन्दा पूर्व त्यहाँको प्रहरी बिट जो डीआइजी अशोक श्रेष्ठको नेतृत्वमा थियो त्यो हटाउने निर्णय पनि गरेको हुनाले स्वाभाविक रूपमा अहिलेको राष्ट्रपति त्यसमा त्यो छानबिनको दायरामा पर्नुहुन्छ र छानबिनको दायरामा पर्दा राजीनामा दिनुपर्ने हुन्छ। त्यसकारण यो तर्क गर्नेहरूको आधार बलियो छ। अब यसमा धेरै कुराहरू छन्, जस्तो मैले विगतका कुराहरू नदोहोऱ्याइकन भन्छु। जस्तो दरबार हत्याकाण्ड भएपछि एउटा वेब डकुमेन्टको प्रसारण भएको पाइन्छ त्यति बेला, र त्यसले त्यति बेला के कुरा प्रचारमा ल्यायो भने ठिक तत्कालीन गृहमन्त्री जो रामचन्द्र पौडेलले बीबीसीलाई प्रतिक्रिया दिनुभयो युवराज दिपेन्द्रले भनेर, पछि छानबिन समितिले पनि त्यही कुरा अगाडि ल्यायो जुन कुरा होइन, किनभने त्यो दिपेन्द्रले गरेको होइन, किनभने दिपेन्द्रका एडिसीको विवादास्पद बयान र विविध पछि आएका तपाईँको के भन्दा घटनाक्रम सूचनाहरूले पनि त्यो कुरा देखाउँछ। त्यति बेला त्यो एउटा वेब डकुमेन्टको प्रसारण भयो। त्यो वेब डकुमेन्टले के कुरा प्रचारमा ल्यायो भने युवराज दिपेन्द्रकी प्रेमिका भनिएकी जो पशुपति शमशेर राणा, जो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुनुहुन्छ, उहाँको लिगेसी भनेको चन्द्र शमशेर लिगेसी हो। जस्तो दुईटा कुरा, उहाँहरूको पशुपति शमशेरको लिगेसी भनेको चन्द्र शमशेर लिगेसी हो। दरबारमा जो रानीहरू छन्, सम्भवतः मलाई लाग्छ त्यति बेलाको प्रधान सेनापति प्रज्वल शमशेर जबरा, उहाँहरूको लिगेसी भनेको जुद्ध शमशेरको लिगेसी हो, होइन?
यो दरबारभित्र रानी के भन्दा जुद्ध शमशेर खलकका चाहिँ दरबारभित्र रानी थिए। यो उहाँ भनेको चन्द्र शमशेरको लिगेसी, जस्तो अहिलेको धवल शमशेर राणा भनेको देव शमशेरको लिगेसी हो। त्यसले यो राणा र शाह परिवार बिचको अन्तर्द्वन्द्वमा पनि विदेशी शक्ति खेलेको देखिन्छ। अनि त्यसैले मैले जहिले पनि भने राणा र राणाको नुन खाएको व्यक्तिमा पनि राष्ट्रियता हुँदैन। त्यो एकीकरण विरोधी हो, त्यो राष्ट्र विरोधी छ, अनि यसमा कुनै विमति राख्नुपर्ने कारणै छैन। त्यस्तो वेब डकुमेन्टले के प्रसारण ल्यायो भने युवराज दिपेन्द्रकी प्रेमिका भनिएकी देवयानीको सम्बन्ध भारतीय खुफिया एजेन्सीसँग रहेको थियो, तर नेपाल दरबारमा देवयानीसँग विवाहका लागि दिपेन्द्र आफ्नो युवराजको पदवी पनि त्याग्न तयार भएकाले भारतीयहरूले सोचे जस्तो दिपेन्द्र देवयानी सम्बन्ध नहुने भएपछि वीरेन्द्रको समाप्ति गर्ने योजनामा लागे भनेर यो www.vesti.ru 2 जुन 2001 यो वेबसाइटमा यस्तो तपाईँको के भन्दा डकुमेन्ट पाइन्छ हैन। त्यसपछि देवयानी तथा दिपेन्द्रको विवाहको चर्चाबारे एकपटक राजासँगको भेटमा भारतीय राजदूत केबी राजनले पनि जिज्ञासा राखेको कुरा नेपाली प्रेस जगतमा चर्चा भइसकेको हो भनेर यो पनि यो जस्तो यो प्रशान्त अर्याल र सुधीर शर्माले यो त्यति बेलाको तपाईँको चाहिँ के भन्दा उनीहरूले चाहिँ यो लेखेका छन् हैन। अब यो कुरा तपाईँको के थियो भने केबी राजनले पनि जिज्ञासा राखेको कुरा नेपाली प्रेस यो कुरा तपाईँको चाहिँ के भन्दा यो कुरा मिल्यो। यो मलाई मरिचमानजीले पनि भन्नुभएको थियो। अब राजा वीरेन्द्रले मरिचमानसँग भन्नुभएछ, भन्दा भन्दा गर्दा गर्दै त अब यो विवाहको प्रेसर अब भारतीय हस्तक्षेप त परिवारभित्र पनि आइपुग्यो होइन। विवाहसम्मको तपाईँको चाहिँ के भन्दा हस्तक्षेपसम्म उनीहरू चाहिँ के भन्दा खेल्न थाले। यो कुरा मरिचमान सिंहले पनि मलाई भन्नुभएको थियो, त्यसले यो मिल्छ। र जस्तो यसै सन्दर्भमा अर्का एकजना विदेशी कूटनीति क्षेत्रका अधिकारीले त्यसमा के भन्छ भने भारत नेपालमा राज संस्थालाई कमजोर पार्ने रणनीतिमा यो पहिल्यैदेखि लागेको थियो, विशेष त राजा महेन्द्रको समयदेखि त्यो काङ्ग्रेस मार्फत चाहे 18 सालको बम प्रहार होस् या 32 सालमा राजा वीरेन्द्रमाथिको बम प्रहार होस्, राजा महेन्द्रमाथिको बम प्रहार होस्, यो नेपालको अर्को सबैभन्दा खतरनाक तत्त्व भनेको को हो भने दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भन्ने राजावादी, बीपी महन्त राष्ट्रवादी भन्ने यो अर्को एउटा संवैधानिक राजतन्त्र भनेर बोकेर हिँड्ने तत्त्व, यो बेबी किङ, कल्चरल किङ होइन, यो गहना जस्तो राजा, यो तत्त्व भनेको सबैभन्दा खतरनाक तत्त्व भन्नुहोस् है। जस्तो यो तपाईँको के भन्दा यहाँ दिपेन्द्रले हत्या गरे भनेर यो बोल्नेमा स्वागत नेपाल रविन्द्र मिश्रहरू पर्छन्, यो आफूलाई राजावादी कित्तामा देखाएर, र यो दरबार वरिपरिको एउटा तब्का पर्छ, यो निकै खतरनाक तब्का हो। र यो दिपेन्द्रले हत्या गरो भन्ने तब्का स्वयं राजदरबार हत्याकाण्डसँग जोडिएको, राणा सेन्टरसँग जोडिएको तत्त्व यो। र यो बीपी महान राष्ट्रवादी र यो संवैधानिक राजतन्त्र भन्ने तत्त्व पनि ठ्याक्कै त्यो राणा सेन्टरसँग जोडिएको तत्त्व हो। त्यो सिक्लास राणा र एकलास राणा, यो दिपेन्द्रले मारे भन्ने एकलास राणाहरूको सँग जोडिएको यो गिरोह हो। अब तपाईँको यो जो संवैधानिक राजतन्त्र अथवा बीपी महान राष्ट्रवादी, किनभने काङ्ग्रेसले त दुई पटक, एकपटक सुवर्णको नेतृत्वमा, एकपटक बीपीको नेतृत्वमा, जस्तो कम्युनिस्टहरूले त राजै मार्ने गरी बम प्रहार त गरेका छैन नि नेपालमा, तर काङ्ग्रेसले त 18 सालमा पनि राजै मार्ने गरी बम प्रहार गर्यो, 32 सालमा पनि वीरेन्द्र राजै मार्ने गरी बम प्रहार गर्यो होइन। त्यसकारण यो जो संवैधानिक राजतन्त्र यो आदि इत्यादि भन्ने छ नि काङ्ग्रेसभित्रको, यो सिक्लास राणा हो र दिपेन्द्रले मार्यो भन्ने एकलास राणा, यो दुइटैको अन्त्य, यसको निर्मलीकरण यो चाहिँ के भन्दाखेरि आजको मूल आवश्यकता हो। र देशी विदेशी शक्ति कहीँबाट खेलेको छ भने यही तत्त्व मार्फत खेलेको छ होइन। यो जस्तो बाह्य शक्ति कहीँबाट खेलेको छ भने यही तत्त्व मार्फत खेलेको छ। ती विदेशी कूटनीतिज्ञको अर्को के छ भने नेपालमा स्थिर संस्था भनेको राष्ट्र संस्था भएको कारण त्यसलाई अस्थिर बनाउने वा समाप्त पार्ने भारतीय योजना थियो, जसले गर्दा नेपालमा अस्थिरता पैदा गराई आफ्नो स्वार्थ पूरा गराउने र नेपाली भूमि प्रयोग गरी चीनमा अस्थिरता पैदा गराउने अमेरिकी रणनीतिक योजनाका कारण नेपालमा दरबार हत्याकाण्ड भयो र उक्त हत्याकाण्ड सन् 1999 अप्रेल महिनामा सिङ्गापुरमा हत्याकाण्डको डिजाइन भारत र अमेरिकी संलग्नतामा तयार गरिएको थियो भनेर यो CX fourth south Asia नामक योजनाबाट दक्षिण एसियामा कुनै विध्वंसकारी काम हुने सङ्केत पहिले नै आएको थियो, हैन। यो यसरी उनले चाहिँ नि यो उल्लेख गरेका छन् र यसमा श्रीलङ्का, बङ्गलादेश तथा नेपाल तीनवटै देशमा एकै प्रकारको सङ्केत र गतिविधि देखाइयो, उनको भनाइ थियो। तर त्यसको अफिस खडा गर्ने र सुरक्षा निकायसँगको सम्पर्क जस्ता कुराहरूको सूचना तीनवटै देशबाट आएकोले कुन देशमा निशानामा पर्ने हो भनेर छुट्याउन कठिन भयो। सन् 1999 को नोभेम्बर महिनातिर आएर त्यो योजनाको सङ्केत नेपालतिर बढ्ता ढल्कियो र नेपालमा कुनै दुर्घटना गराउने योजनामा ती एजेन्सीहरू लागेका छन् भन्ने कुरा पक्का थियो, तर कस्तो योजना बन्ला भन्ने कुराको जानकारी पाइएको थिएन। यस कुराको जानकारी राजा वीरेन्द्रलाई पनि थियो। उनीमा सेनाका केही अधिकारीहरूप्रति उनको पनि विश्वास पूर्ण थिएन र उनले त्यही जुन महिनाको अन्त्यतिर केही कुनै कदम देशका लागि उठाउने तयार गर्दै थिए र दरबारको संरचनादेखि सैन्य सङ्गठन र दलहरू बीचको सम्बन्धमा पुनः संरचना गर्दै माओवादी विद्रोहको पनि उचित समाधान खोज्दै आमूल राजनीतिक परिवर्तन गर्ने पक्षमा उनी थिए, जुन कुराको जानकारी उनीहरूले पनि पाएर घटना घटाइदिए। बिन्सु नोभेम्बर 15 2011 उनले यो कुरा राखेका छन्। उनको यो कुरामा धेरै कुराहरू तथ्यपूर्ण नै देखिन्छन्, हैन। भनेपछि यो 99मै सन् 1999मै यो 2001मा हत्या भयो, 2001 को जुनमा यो 99मै सिङ्गापुरमा यसको डिजाइन गरिएको भनेर यो बिन्सु नोभेम्बर 15 2011 उनले चाहिँ यो रिपोर्ट चाहिँ सार्वजनिक गरेका छन्। र कतिपयले दिपेन्द्रका मुकुण्डहरू सिङ्गापुरबाटै ल्याइएको भन्ने चर्चा परिचर्चा पनि छ, तर त्यसको इभिडेन्स चाहिँ छैन है। किनभने तर यो रिपोर्टले त्यो कुरालाई बल पुर्याउँछ। कतिपय कुराहरू यस्तो हुन्छ, यो रिपोर्टले के भन्छ त्यो कुरालाई बल पुर्याउँछ, होइन। अब जस्तो यसै विषयमा जस्तो एउटा पुस्तक निस्केको छ जो दरबारका सैनिक सचिव विवेक कुमार शाहको पुस्तक छ। अब उनले आफ्नो पुस्तकमा उनले अब दिपेन्द्रलाई त पुरै रूपमा दानवीकरण गरेका छन्। यो तपाईँको चाहिँ सैनिक अधिकारीहरूले किताब लेख्दाखेरि के गरेका छन् भन्दा त्यो किन भन्दा उनीहरू आफै संलग्न छन्, त्यो बनावटी कुराहरू कस्तो के हुन्छ भन्दा मिल्दैन क्या। तपाईँ चाहिँ के भन्दा बनावटी जस्तो कुनै पनि कन्सपिरेन्सी थ्योरी बनाउनु पऱ्यो भने त्यो अगाडि हेर्नु हो भने पछाडि मिल्दैन। तपाईँले हेर्नुहोस्, त्यो आफैमा बाझिएको हुन्छ, होइन, त्यो आफैमा बाझिएको हुन्छ र त्यो आफैमा अन्तर्विरोध, त्यो त्यही भित्रै अन्तर्विरोध हुन्छ क्या। अब त्यहाँ उनले एउटा जस्तो लेखेका छन् तपाईँको विवेक शाहले, उनले पहिला दिपेन्द्रलाई पुरै दानवीकरण गरेका छन्, फेरि उनी आफै सिआईको बौद्धिक शाखा कार्टर सेन्टरमा आबद्ध छन्, होइन। उनी फेरि अर्को के छ भन्दा उनी अमेरिकी षड्यन्त्रको विषयमा मौन छन्, तर उनी भारतीय षड्यन्त्र दरबार हत्याकाण्डमा छ भन्ने कुरा फेरि उनले लेख्छन् विवेक शाहले। तर उनी अमेरिकी षड्यन्त्रबारे किन लेख्दैनन् भन्दा उनी आफै तपाईँको भन्दा अमेरिकी गैर सरकारी संस्था कार्टर सेन्टरसँग आबद्ध छन्। उनी दरबार हत्याकाण्डकै समयमा कार्टर सेन्टरका संयोजक दुमन थापासँग उनी ठमेलमा छन्। त्यसकारण जस्तो विवेक शाहले के भन्दा अमेरिका देखाउँदैन, उनले भारत मात्रै देखाउँछन्, किनभने उनी आफै अमेरिकासँग आबद्ध छन्। जस्तो यहाँ छ नि, जस्तो चाइनिज सिआइएका मान्छेहरूले, चाइनिज आवरणमा जो सिआइएका एजेन्टहरू छन् नेपालमा, उनीहरूले पनि अमेरिका देखाउँदैनन्, भारत मात्रै देखाउँछन्। तपाईँ हेर्नुहोस्, जस्तो उनीहरूले अमेरिकी संलग्नताको कुरा चिनिया ब्यानरको वेस्टर्नले पनि यहाँ गर्दैन, होइन। जस्तो उनीहरूको चिनको सन्दर्भमा उनीहरूको भन्दा एक चिन नीति मात्रै भन्छ, अरू सबै कुरा अमेरिकनसँग जोडिएको हुन्छ। यहाँको चिनिया संरचना पनि त्यही हो, अनि जस्तो विवेक शाह जस्ताहरू पनि त्यही हो, त्यही अमेरिका जस्तो यहाँको चाइना स्टडी सेन्टर जस्तो पनि त्यही हो, नेपाल चिन पारस्परिक समाज जस्ता ऊ पनि त्यही हुन्, होइन। जस्तो त्यहाँ विवेक शाह लेखेका छन्, यो विवेक शाहको मैले देखेको दरबारमा उनले यो भारतको संलग्नता रहेको कुरा लेखेका छन्, तर अमेरिकी संलग्नताको कुरा उनले लेखेका छैनन्। अब यो कहाँनिर मिल्छ भने जस्तो रामचन्द्र पौडेल पनि इन्डियन एजेन्ट हुन्। हेर्नुहोस्, राष्ट्रघाती महाकाली सन्धि गर्न मध्यरातमा संसद बोलाउने रामचन्द्र पौडेलको विषयमा त कुनै चाहिँ डाउट रहेन। जस्तो प्रहरी बिट हटाउनेमा पनि उनी छन् होइन। अर्को कुरा त्यति बेलाको रको स्टेसन चिफ टी हर्मिज, पीके हर्मिज थाराकन नेपाली सेनाको कर्णेल दिलीप शमशेर जबराको घरमा बसेको छ होइन। उनी पूर्व प्रधान सेनापति धर्मपाल बरसिंह थापाका ज्वाइँ हुन्। त्यति मात्रै होइन, मिर्जा दिलसाद बेगलाई 56 सालमा हत्या गर्ने तपाईँको सुटर त्यति बेलाको आइजिपी हेमबहादुर सिंहको घरमा बसेको छ। अहिले युवराज पारसको वरिपरि व्याघ्र वेदनाथ भएर हिँड्ने तिनी हेमबहादुर सिंहका छोरा हुन् होइन। भनेपछि कसरी तपाईँको रको संरचना तपाईँको दरबारदेखि प्रहरीदेखि सुरक्षा निकायदेखि लिएर त्यो पारिवारिक घेराभित्र छ भन्ने कुरा यसले देखिन्छ होइन। जस्तो यो छानबिनको कुरा आउने बित्तिकै अहिले रका एजेन्टहरू यहाँ लिग लिग कोर्टको कुरा गर्दैछन्, किनभने सबै एजेन्टहरू हुन् क्या ती, ब्यानर पत्रकार लेखक होइन। अब जस्तो यस सन्दर्भमा उनले उनको पुस्तकमा लेखेका छन्, म त जस्ताको तस्तै तपाईँहरूलाई पढेर सुनाउँछु। मैले भने नि, म कतिपय कुरा इभिडेन्स नभएपछि बोल्न मिल्दैन। मलाई थाहा छ दिपेन्द्रले गोली हान्ने को हो भन्ने कुरा होइन। म पनि किनभने अन्तिम समयसम्म रायमाईसँग बसेँ होइन। मलाई अर्को कुरा पनि थाहा छ, वीरेन्द्रलाई गोली हान्ने चारजना को हुन् भन्ने पनि थाहा छ, तर इभिडेन्स बिना बोल्न मिल्दैन। यो यति। अब यहाँ जस्तो यहाँ लेखेका छन्, नेपालमा बसोबास गर्ने स्वामी ब्रह्मानन्द उदासीसँग, यो विवेक शाहले लेखेको, तत्कालीन माले महासचिव, त्यति बेला एमालेबाट फुटेर माले बनेको थियो, पछि त एमाले नै बन्नुभयो, अहिले नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ वामदेव गौतम। तत्कालीन माले महासचिव वामदेव गौतम निकट रहेको खबर छ। एमाले फुटाउनका लागि यी स्वामीले माओवादी र वामदेवलाई निकै ठुलो रकम दिएका थिए। अब हेर्नुहोस् है, नेपालमा बसोबास गर्ने स्वामी ब्रह्मानन्द उदासीनसँग माले महासचिव वामदेव गौतम निकट रहेको खबर छ। एमाले फुटाउनका लागि यी स्वामीले माओवादी र वामदेवलाई निकै ठुलो रकम दिएका थिए। भनेपछि अहिले रवि लामिछानेलाई पनि यस्तै प्रयोग गर्न खोज्दैछन्। यो कुरा एकदम हेक्का राख्नु होइन। सम्भवतः नेपालमा गणतन्त्र स्थापनाका लागि भारतको गुप्तचर संस्था रले यी स्वामीलाई प्रयोग गरेको हुन सक्ने अनुमान गर्न सकिन्छ। यो अहिले गरेको भनाइ हो भने विवेक शाहको मैले देखेको दरबारमा स्वामीले राजदरबारमा कार्यरत शाही पार्श्ववर्ती टीका धमला र माले महासचिव गौतम बीच पनि सम्बन्ध स्थापित गराइदिएका थिए। भनेपछि राजा वीरेन्द्रको एडिसी टीका धमला जो शाही पार्श्ववर्ती पनि हुन्, उनी रसँग आबद्ध रहेछन् भन्ने कुरा विवेक शाहले नै खोलिदिएका छन्। तपाईँ भन्नुहोस्, विवेक शाहले नै खोलेका छन् र उनले गौतमलाई भारतीय गुप्तचर संस्था रसँग समेत सम्पर्क गराएको बुझिएको छ। भनेपछि वामदेव गौतमको रसँगको सम्पर्क भनेको को मार्फत रहेछ भन्दा राजा वीरेन्द्रको एडिसी टीका धमला मार्फत रहेछ। यो विवेक शाहले नै खोलिदिएका छन् होइन। यो प्रश्न छ नि। यिनै विवेक शाहले लेखेका छन् जो जनआस्था नेपालमा चीन कहाँ छ भन्ने कुरा क्या, जो जनआस्था र किशोर श्रेष्ठ, जो जनआस्थालाई सम्पूर्ण सूचना सैनिक जनरल सदीप शाहले दिने गर्थे। भनेपछि सदीप शाह को हुन् भन्दा सैनिक जनरल तत्कालीन दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेरका बहिनी ज्वाइँ। भनेपछि माघ 19 को महाभारत कसले लेखायो भने चिनियाहरूसँग को छ होइन? अनि हामी चीन विरोधी। यो मेरो नि त्यही विवेक शाहको पुस्तकमा छ। जसरी होइन भनेपछि सञ्जाल तपाईँको झन् कस्तो रहेछ, मैले भने कस्तो खालको तपाईँको झन् यो सञ्जाल रहेछ। त्यसैले जस्तो मैले अघि नै तपाईँहरूलाई भने कतिपय कुरा जानकारी भए पनि इभिडेन्स बिना बोल्नु पर्दैन, बोल्नु हुँदैन। जस्तो म यो जनआस्था र किशोर श्रेष्ठको विषयमा यो त सैनिक जनरलले लेखेको कुरा हो नि। जस्तो अहिले यो वामदेवलाई रसँग राजाको एडिसीले तपाईँको झन् के भन्दा सम्बन्ध बनाएको कुरा त सैनिक जनरलले लेखेको कुरा हो नि। यी त छानबिनका विषय हो नि होइन। यी विषय भनेको त के भन्दा चाहिँ छानबिनका विषय हो। त्यसकारण जो रका एजेन्टहरू अहिले यो लिगलिग कोर्ट भनिरहेछन् नि, रका एजेन्टहरू सबभन्दा इन्डियन एजेन्टहरू छटपटाएका छन् नि, यसले देखिन्छ यो छानबिन समितिको मुद्दा सही ट्र्याकमा उठेको छ। यो जस्तो चाणक्यले भन्नुभएको थियो, दुश्मनले आलोचना गर्न थाल्यो भने त्यो ठिक ठाउँमा हुन्छ, दुश्मनले प्रशंसा गर्न थाल्यो भने त्यो गलत ठाउँमा हुन्छ। मैले यो केही तपाईँको भारतीय खुफिया एजेन्सीका एजेन्टहरू जुन किसिमले यो छटपटाइरहेका छन्, त्यो छटपटाहट हेर्दाखेरि यो छानबिनको जो प्रक्रिया अब यो अगाडि बढेको छ, यो सही ट्र्याकमा छ भन्ने कुरा यसले चाहिँ देखिन्छ, होइन। त्यसैले मैले अघि नै भने तपाईँहरूलाई, जस्तो इभिडेन्स नभएको कुरा जानकारी भए पनि अब यो के भन्दा चाहिँ बोल्न चाहिँ मिल्दैन, होइन। त्यसले अब दरबार वरिपरि यो संरचना कसरी फिट गरिएको थियो र सरकार वरिपरि कसरी थियो भनेपछि राजा वीरेन्द्रको एडिसी नै रसँग आबद्ध रहेछन् टिका धमला। अब यो विवेक शाहको लेखाइको कुराले त होइन। भनेपछि रको स्टेसन प्रमुख पीके हर्मित थाराकन सेनाको कर्णेल दिलीप शमशेर जबराको घरमा छन्, त्यो उसमा जो पछि रको चिफ बने। भनेपछि यता युवराज पारसका पछाडि प्रबन्ध जङ्गबहादुर सिंह जो अहिले व्याघ्र वैद्यनाथको रूपमा उनी योगीको भेष धारण गरेर हिँड्ने गर्छन्, मिर्जा दिलसाद बेगको हत्या गर्ने जो सुटर जुन प्रहरी आइजिपी हेमबहादुर सिंहको घरमा बसेको थियो, उनी युवराज पारसका अगाडि पछाडि छन्। भनेपछि दरबारभित्र र भारतीय खुफिया एजेन्सी कसरी प्रवेश गरेको थियो भन्ने कुरा यसरी बुझ्न सकिन्छ। त्यसकारण अहिले त्यो खुफिया एजेन्सी रामप्रताप सिंहको ब्यानरमा, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको त्यो मुभमेन्टभित्र रामप्रताप सिंहको ब्यानरमा जस्तो दिपेन्द्रले हत्या गरे भनेर बोल्नेहरू को छन्, त्यो ब्यानरमा नक्कली राष्ट्रवादको मुकुन्डो ओढेर त्यो फेरि त्यो घेरा अहिले पनि के भन्दा क्रियाशील रहेको छ। अब यसले के देखिन्छ भने दरबारमा राजा वीरेन्द्रको एडिसी र शाही पार्श्ववर्ती नै भारतीय गुप्तचर संस्थासँग अवाञ्छित भेट गर्न गएको तथ्य स्वयं सैनिक जनरलले खोलाएका छन् र रको स्टेसन चिफ नै सेनाको कर्णेलको घरमा डेरामा बस्छ र नेपालको निर्वाचित सांसदको हत्या गर्ने सुटर नै तपाईँको युवराज पारसका अगाडि पछाडि हेर्ने उनको साथी र पूर्व प्रहरीको आइजिपीको घरमा बस्छ भनेदेखि नेपालको सुरक्षा निकायभित्र विदेशी जासुसी संस्थाको तपाईँको जुन प्रवेश कसरी कुन तहसम्म पुगेको छ, होइन। र तपाईँको अमुक केही मिडियाकर्मीहरू जसले जासुसी मिसनको काम गर्छन् र जासुसी धन्दा चलाउँछन् र जासुस उत्पादन गर्छन्, होइन, तिनलाई सूचना पनि त्यही किसिमले सम्प्रेषण गराइन्छ भनेपछि समस्या कहाँ छ, होइन? समस्या त कहाँ छ भन्दा तपाईँको के भन्दा बाह्य रूपमा राजनीति देखाइए पनि समस्या त के भन्दा नेपालको सुरक्षा निकायभित्रै छ, होइन। त्यसले मैले यो यति फेरिस्त तपाईँको ल्याएको के हो भने जो अहिलेको सत्ता पलट भयो र यो सरकार बन्यो, अब यो सबै संरचनागत हिसाब किताबले राष्ट्रपति रामचन्द्र पौडेल स्वाभाविक रूपमा जोडिन्छन् र छानबिन प्रक्रिया अगाडि बढ्दा स्वाभाविक रूपमा राष्ट्रपतिले राजीनामा दिनुपर्ने हुन्छ। त्यसकारण विश्लेषक र टिप्पणीकारहरूले जुन कुराहरू उनीहरूले आशंका गरेका छन् त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। तर त्यतिमा मात्र यो नरोकियोस्, होइन, त्यतिमा मात्र यो नरोकियोस् र यो राजनीतिक छानबिन समिति नबनोस्, होइन। यो किन भन्दा जस्तो तारानाथ राणाबाट आएको छानबिन समिति के भन्दा राजनीतिक छानबिन समिति हो, यी विषयहरूमा त ऊ कहीँ पनि प्रवेश गरेन। जस्तो एडिसीहरूको भूमिका एउटा सर्फेसमा बयान लियो होइन, हामीलाई त सजिलो भयो त्यो बयानमा टेकेर जस्तो हामीले कतिपय कुराहरू ठोकुवाका साथ भन्न सक्छौँ नि, ती बयानहरूले पनि धेरै कुराहरू बाहिर ल्याएको छ। तर वास्तविक तपाईँको जुन के भन्दा सुरक्षा निकायभित्रको छानबिनमा त्यो आयोग प्रवेश गरेन र त्यो दरबार हत्याकाण्डको समयका सुरक्षा प्रमुख र सुरक्षा निकायका एडिसीहरू, होइन, त्यो सबैलाई के भन्दा एज it is राखियो है। त्यसकारण अब यत्रो घटना यो सामान्य घटना होइन, यो सामान्य रूपमा हुने घटना होइन। त्यसकारण जस्तो विदेशी एजेन्सी के भन्दा उडेर त आएन। अब यहाँ विवेक शाहले जस्तो अमेरिकनको कुरा उहाँले किन बताउनुहुन्न भन्दा उहाँ आफै अमेरिकी गैर सरकारी संस्था कार्टर सेन्टरसँग आबद्ध हुनुहुन्छ, त्यसकारण उहाँले अमेरिकनको कुरा गर्नुहुन्न। जस्तो हाम्रो नेपाल चीन अध्ययन केन्द्रका मदन रेग्मीजीहरू पनि अमेरिकनको कुरा गर्नुहुन्न, इन्डियनको कुरा गर्नुहुन्छ, किनभने उहाँहरू पनि ठ्याक्कै विवेक शाह मोडलमै हो होइन। जस्तो यहाँ चिनिया आवरणका एजेन्टहरू पनि तपाईँको के हुन् भन्दा अमेरिकन कुरा गर्दैनन्, इन्डियन मात्रै गर्छन्। किन गर्छन् भन्दा चिनिया आवरणका एजेन्टहरू सबै सिआइएसँग जोडिएका छन् होइन, र त्यही किसिमको दरबार हत्याकाण्ड गराउने यस्तै सुरक्षा निकायका अधिकारीहरूसँग जोडिएका छन्। त्यसकारण जस्तो यहाँका पत्रकारहरू असनको साँडेभन्दा ठुला तपाईँको चाहिँ यिनीहरू हुनुको कारण के हो भन्दा आखिर जनआस्थाको सम्बन्ध त कहाँ रहेछ भन्दाखेरि त्यत्रो अब तपाईँको चाहिँ दरबार हत्याकाण्डको समयको प्रज्वल शमशेर जबरासँग रहेछ। अनि त्यो जनआस्थामा लेख्ने बोल्नेहरू असनका साँडे जस्ता ठुला किन नहुन् होइन? त्यो जनआस्थाबाट उत्पादित भएको पनि त्यो मिसनसँग जोडिएको छ। अब यो सरकारले कति छानबिन गर्न सक्छ त्यो हेर्नु। चिनिया भात खाँदैमा त्यो नेसनलिस्ट हुँदैन कि, त्यो प्रगतिशील हुँदैन, यो कुरा बुझ्नु होला होइन। किन भन्दा चिनसँग तपाईँको नजिक त सुजाता कोइराला पनि छन्, उनको बाउ त मदन भण्डारी मार्ने सामेल हुन्, उनले रक्तचन्दन तस्कर गर्छन्। चिनसँग नजिक त तपाईँको चाहिँ के भन्दा पछिल्लो माओवादी पनि भए उनका छोराहरूले सुन तस्कर गर्थे होइन। चिनसँग नजिक हुँदैमा त नेसनलिस्ट हुँदैन होइन। त्यसकारण एकीकृत पक्षधरको विरोधी भन्ने कुरा जस्तो अहिले लिगलिग कोर्टको कुराले ती सबै रहेका एजेन्टहरू किन यिनीहरू किन छटपटाए? जस्तो यो छानबिनको कुरा गर्दा सबभन्दा बढी इन्डियन छटपटाएर छन् है, तपाईँहरूले यो कुरा हेरिराख्नु होला। इन्डियन पनि इन्डियन गुप्तचर संस्थाका मान्छेहरू सबभन्दा उनीहरूलाई चाहिँ के भन्दा छटपटाहट चाहिँ बढेको छ। भनेपछि मैले यो हेर्दा यो सही ट्र्याकमा छ भन्ने मलाई लाग्छ। म त्यो हाम्रा केही साथीहरूको जस्तो म पूर्वाग्रह मैले एकहोरो रूपमा चाहिँ हेर्दैन। यहाँ ओन्सरी घरती सभामुख हुँदा अनि छ छवटा उप प्रधानमन्त्री हुँदा त्यो बडा अग्रगामी हुने, अनि सुदन गुरुङ गृहमन्त्री हुँदा तपाईँको के भन्दाखेरि उनीहरू ओन्सरी घरती भन्दा सुदन गुरुङ धेरै सक्षम मान्छे, सभामुख जस्तो पदमा ओन्सरी घरती जस्तो मान्छे चाहिँ ल्याइयो। तपाईँले देख्नु भएन नेकपा हुँदाखेरि छ छवटा उप प्रधानमन्त्रीहरू कमल थापादेखि चित्रबहादुर केसीसम्म होइन, उहाँहरूले के को चाहिँ तपाईँको चाहिँ अहिलेको लेभलका कुरा गर्नुहुन्छ, के लेभल छ होइन? बाबुराम भट्टराई जस्तो इन्डियन इन्टेलिजेन्स एजेन्सीको एजेन्ट प्रधानमन्त्री भएको ठाउँमा चाहिँ तपाईँको चाहिँ के भन्दा बालेन शाह तपाईँको चाहिँ के तपाईँको चाहिँ यहाँ तपाईँले चाहिँ के भन्दा लेभलका कुरा गर्नुहुन्छ होइन। बाबुरामलाई त तपाईँको भारत भ्रमणमा जाँदा पनि सहसचिव आयो लिन एयरपोर्टमा, आफै बोल्नुहोस् न, प्रधानमन्त्रीको भ्रमणमा सहसचिव आयो होइन। राम कार्कीलाई त एक रुपैयाँ पनि दिएन, किन दिएन भन्दा अब रको पनि कुन लेभलको, उनीहरूको पनि आफ्नो लेभल हुन्छ नि त। भारतमा राजदूत बनाउँदाखेरि एक रुपैयाँ पनि दिएन। त्यो जतिसुकै एजेन्टहरूलाई चर्चा परिचर्चा गरिए पनि उनीहरूको लेभल हुन्छ। भनिसकेपछि यो सञ्जाल यस्तो छ। जस्तो अस्ति तपाईँहरूले हेर्नुभयो भने त्यो कार्यक्रम हाम्रा भाइहरूले त्यहाँ प्रतिरोध गरे, यसकारण म पृथ्वी पथको ब्यानरमा म व्यक्तिगत रूपमा भरत बस्नेतजीलाई सम्मान गर्छु। तपाईँले अस्ति जो कार्यक्रम गर्न खोज्नुभयो आरएसएसका तपाईँको झन् के भन्दा मान्छेहरूलाई ल्याएर अतिथि टीका धमला र कमल थापालाई बनाएर तपाईँले चाहिँ जो गर्न खोज्नुभयो, तपाईँ के धन्दा गरिराख्नु भएको छ तपाईँलाई थाहा छ भरत बस्नेतजी? तपाईँ यही रको धन्दा गरिराख्नु भएको छ। दौरा सुरुवाल नेपाली कोट मात्रै लगाएर अनि तपाईँको चाहिँ हिँडेर मात्रै हुन्छ, कसरी प्रयोग भएँ भन्ने कुरा आफ्नो अघि पछि पनि हेर्नुहोस्। तपाईँहरूलाई त पढ्नु त पर्दैन होइन, तपाईँहरूलाई न इन्टरनल डकुमेन्ट पढ्नुपर्छ न त्यो डकुमेन्ट हेर्नुपर्छ, तपाईँहरू त जार्गनमा हिँड्ने हो होइन। राम्रो गरी हेर्नु होला तपाईँ कसरी प्रयोग हुनुभयो भन्ने कुरा होइन। त्यो जो त्यहाँ साथीहरूले प्रतिरोध गरे त्यहाँ चाहिँ तपाईँको के भन्दा देशभक्त युवाहरूले त सही थियो होइन। अब टीका धमला जो त्यति बेलाका राजा वीरेन्द्रका एडिसी थिए, उनी भारतीय जासुसी संस्थाबाट परिचालित स्वामीसँग नजिक रहेको खबर पाएपछि दरबारले उनलाई के सोध्यो र के जवाफ उनले दिए भन्ने कुरा विवेक शाहको पुस्तकमा कहीँ कतै पनि पाइँदैन। तथापि उनले भारतीय गुप्तचर संस्थाले कसरी र सेनाको कुन तहसम्म प्रवेश गरिसकेको रहेछ भन्ने कुराको जानकारी विवेक शाहले गराएका छन्। र चीन निकट पत्रकार भन्ने जनआस्थाका किशोर श्रेष्ठ, दरबार हत्याकाण्डको समयका प्रधान सेनापति र उनका बहिनी ज्वाइँ जनरल सदीप शाहले सूचना उनले पठाएर उनले छाप्ने भनेपछि उनको सम्पर्क दरबार हत्याकाण्ड को समयका प्रधान सेनापतिको कुन तहसम्म रहेछ भन्ने कुरा पनि उनले खोलेका छन्। सम्भवतः माघ 19 को महाभारत त्यही सदीप शाहले लेखाएका होलान् विवेक शाहलाई। यो मान्नु जनआस्थामा काम गर्ने र त्यहाँ काम गरेकाहरू क्रिमिनल पनि हुन् क्या। तपाईँ तिनीहरूले जो सूचना तपाईँको चाहिँ कसले पठाउँछ भन्दा, कसले पठाउँदो रहेछ भन्दाखेरि त्यही दरबार हत्याकाण्डको समयका तपाईँको जुन के भन्दा प्रज्वल शमशेर जबराको सेन्ट्रल हाउसले भनेपछि दरबार हत्याकाण्डसँग यस प्रकारका पत्रकारहरू काहीँ न काहीँ जोडिएका हुन सक्छन्। त्यसकारण मैले जस्तो यो मैले किन भने भन्दाखेरि यो इभिडेन्स भएको भएर भने। तर अर्को एउटा छ एजेन्ट जसलाई पाकिस्तानमा सार्क सम्मेलन हुँदाखेरि भिसा पनि दिएको थिएन, त्यो नयाँ सडक भन्ने दैनिकको त्यो सम्पादक थियो। ठ्याक्क दरबार हत्याकाण्डपछि त्यो पत्रिका बन्द भएको छ। तपाईँ हेर्नुहोस् यसो त्यो दिपेन्द्रले बन्दुक उगारेको त्यस्ता तस्बिरहरू निकै चाहिँ त्यो 2 वर्षसम्म निस्क्यो। मैले त्यति बेलाको नयाँ सडकको सम्पादक भनेपछि बुझिहाल्नुहोस् त्यो हो वास्तविक रहको एजेन्ट होइन। तर अब तपाईँको त्यस प्रकारका मान्छेहरूको तपाईँको यहाँ के छ भन्दा जस्तो इभिडेन्स छन् यहाँ त अब विवेक शाहले लेखिदिएको हुनाले हामीलाई इभिडेन्स दिनु सजिलो भयो। कतिपयको यस्ता धेरै छन् तर इभिडेन्स दिनको निमित्त हामीलाई तपाईँको के भन्दा डकुमेन्ट चाहिन्छ, इन्टरनल डकुमेन्ट चाहिन्छ होइन। इभिडेन्स बिना जस्तो हामी सत्य भए पनि बोल्न मिल्दैन। जस्तो मैले भने नि दिपेन्द्रलाई गोली हान्ने को हो भन्ने कुरा थाहा छ, अत्र बोल्न मिल्दैन होइन। हाम्रो पनि खोज छ, हाम्रो पनि रिसर्च छ होइन। भनेपछि अब त्यसपछि जस्तो अर्को के छ भन्दा राजदरबारका घरकाज विभागका कार्यालय सचिव विश्वविक्रम शाहले भारतीय दूतावासमा राजदरबारका कर्मचारीको बायोडाटा लिएर जाने गरेको पनि खुलासा पनि विवेक शाहले नै गरेका छन्। भनेपछि दरबारका कर्मचारी कस्ता हुन्छन् भन्ने कुरा होइन। यो अहिले पनि राजाको वरिपरिका मान्छेहरू ठ्याक्कै त्यही हो, यो भ्रममै नपर्नुहोस् होइन। त्यो युवराज धीराजको वरिपरि पनि यिनै मान्छे छन्। अब त्यो तपाईँको ब्याग र वेदान्त भन्नेले छोड्दै छोड्दैन। त अस्ति मैले चितवन जाँदा पनि त्यही अगाडि पछाडि देखेको, राजाको वरिपरि पनि ठ्याक्कै यही छन् होइन। कोही दाइजो आएका सचिव छन् होइन, कोही अब तपाईँको दरबार हत्याकाण्डको समयदेखिकै तपाईँको जुन मुख्य सचिव छन्। अब छोड्यो सबै कुरा तिनलाई थाहा छ, त्यो हुन्छ नि त। अब तिनलाई छोडिदिउँ भने सबै कुरा थाहा छ तिनलाई, भित्री कुरा होइन। यसले के देखिन्छ भने दरबारमा रहेका सेना र सैन्य अधिकारीहरू र दरबारका उच्च कर्मचारीहरू पनि भारतीय प्रलोभन र अमेरिकी प्रलोभनबाट चलेको कुरा यो भनाइले पनि पुष्टि हुन्छ। तर विवेक शाहले अमेरिकाको कुरा गर्दैनन्, किन भन्दा उनी आफै कार्टर सेन्टरमा भएको हुनाले होइन। अब यो तत्त्व दिपेन्द्रले हत्या गरेको भनेर हिँड्छ। मैले भने नि यही तत्त्व हो, यो तत्त्व हत्याकाण्डको दोष युवराज दिपेन्द्रलाई लगाउँछ र अर्को तत्त्व ज्ञानेन्द्रलाई लगाउँछ। दुइटैको तपाईँको सार के हो भन्दा यो षड्यन्त्रले बचाउनु। जस्तो चाइना स्टडी सेन्टरका मदन रेग्मीज्यूले ज्ञानेन्द्र केन्द्रित गरेर लेख्नुभयो, तर उहाँले विवेक शाहको त उठाउनु उहाँको साथी नेपाल, जस्तो किशोर श्रेष्ठले महाभारत लेख्नु माघ 19 को, यो सुरक्षा विषयमा त उहाँले लेख्नुहुन्न नि। अब यिनीहरू के भन्दा चीन निकट, भनेपछि चीन नेपालको कहाँ छ, त्यसकारण नेपालको चिनिया दूतावास बुझ्नुभयो नि, र नेपालको चिनिया दूतावास वरिपरिका नेपाली पत्रकार, बुद्धिजीवी र फन्डिङ तपाईँको जुन बौद्धिकहरू सिआइएसँग आबद्ध रहेका र दरबार हत्याकाण्ड गराउने केन्द्रसँग आबद्ध रहेकाहरू छन्। त्यसकारण नेपालको चिनिया दूतावास नेपाललाई बुझ्ने क्रममा, नेपालको राजनीतिक धरातल तपाईँको जुन के भन्छ हेर्ने क्रममा गलत सूचनामा आधारित छ। त्यसकारण चीनले अहिलेसम्मको धक्का खानुको मूल कारण यही हो होइन। यो कुरा करेक्सन गरेन भने होइन, यो कुरा चिनियाहरूले करेक्सन गरेनन् भने अब त परिणाम यस्तै हो। र तपाईँ दुईटा प्रवृत्तिसँग डराउनुहोस्, काङ्ग्रेस, एमाले, माओवादी यो खालको राजनीति मान्छेसँग डराउनु पर्दैन। एउटा राजा र हिन्दूको ब्यानरमा आउने दिपेन्द्रले हत्या गरेको भन्नेहरू, संवैधानिक राजतन्त्र भन्नेहरू, बेबी किङ हृदयेन्द्र राजा भन्नेहरू, नवीन समझदारी भन्नेहरू, यो तत्त्वसँग तपाईँ अत्यन्तै सचेत रहनु, छोइँदा पनि नछोइनुहोस्। छोरी राजा भन्नेहरू जस्तो अहिले यो नयाँ खरानी घसेर आएका छन् धवल शमशेर जबरा, एकदम सचेत रहनु होला। यो देव शमशेर खलकको हो र यिनको सिन्धिया घरानासँग सम्बन्ध छ, यही देवयानी राणाको मावलीसँग सम्बन्ध छ। त्यो सम्बन्ध भनेको स्वाभाविक रूपमा रसँग जोडिन्छ, स्वाभाविक रूपमा आरएसएससँग जोडिन्छ। सार्वजनिक जीवनको महत्त्वमा रहेका मान्छेहरूको नाता सम्बन्ध पनि अर्थपूर्ण, सायद फुपू भन्दै यस्तै के हुन् है। त पशुपति शमशेरको श्रीमती र तपाईँको के भन्दा धवल शमशेरको श्रीमती बहिनी बहिनी हुन् या फुपू भदै हो, तर दुइटैको सिन्धिया घराना हो, जो घराना नेपालको दरबार हत्याकाण्डमा जोडिएको छ होइन। नेपालको दरबार हत्याकाण्डमा भारतको सिन्धिया राजघराना होइन, जो सायद माधवराज सिन्धिया पछि पाप त प्लेन दुर्घटनाबाट मरे, त्यो पाप त माधवराज सिन्धियाले चाहिँ भोग्नु पर्यो होइन। माधवराज सिन्धिया सायद बाँचेको भए मनमोहन सिंहभन्दा पहिला उनी प्रधानमन्त्री हुन्थ्यो होला भारतमा कङ्ग्रेस आइबाट होइन, उनको प्लेन दुर्घटनामा मृत्यु भयो। माधवराज सिन्धियाको भान्जी देवयानी राणा पशुपति शमशेरको तपाईँको चाहिँ छोरी र यी फुपू बहिनी या बहिनी बहिनी पशुपति शमशेर र अहिलेको धवल शमशेरको यो एकदम बुझिरहनुहोस्। त्यसले यो एजेन्सी त्यहाँ तपाईँको एकछिन दुर्गा प्रसादजी चर्का कुरा गर्नुभएको छ भनेर चाहिँ तपाईँ चाहिँ भ्रममा नपर्नुहोस् होइन। उनी बिपी भन्न आइसकेका छन्, किनभने त्यो कनेक्सन कहाँ हो भन्दा भोलि गएर यो काङ्ग्रेसभित्रको होइन त्यो इन्डियन तब्कासँग आरएसएस मोडालिटीमा जोडिनका निमित्त हो यो। त्यस कारण यो यस्तो तत्त्वसँग एकदम तपाईँ छोइँदा पनि नछोइनुहोस् है। त त्यो गएर बस्ने तिनका सभामा जाने कुरा त छोड्नुहोस् होइन, तिनीसँग छायामा छोइनु पनि तपाईँको चाहिँ के भन्दा नेसनलिस्टहरूलाई खतरा हुन्छ। र चिनिया आवरणका सिआइएका मान्छेहरू यिनीहरूसँग छोइँदा पनि नछोइनु, यिनीहरू त क्रिमिनल पनि हुन् होइन। अब यो तपाईँको के भन्दा दिपेन्द्रले मारे भनेर हिँड्ने, तपाईँको हिन्दू राष्ट्र राजतन्त्रको ब्यानरमा यो बेबी किङ भन्ने, कल्चरल किङ भन्ने, संवैधानिक राज संस्था भन्नेहरू एजेन्ट हुन्। तर यो चिनिया आवरणको जो सिआइए छ नि, अमेरिकनहरू छन्, यी त क्रिमिनल पनि हुन्, अपराधी पनि हुन्। यिनीहरूसँग धेरै टाढा रहनुपर्छ नेसनलिस्ट देशभक्तहरू होइन। यो यस्तो डरलाग्दो संरचना छ होइन। अर्को यहाँ तपाईँ पहिलो कात्रो भिरेर आरएसएसको मिसनमा हिँडेका दुर्गा प्रसाई जस्ता पात्रहरूबाट पनि सचेत रहनुहोस्। र हिन्दू स्वयंसेवक सङ्घदेखि यो शिवसेना नेपाल जस्ता यिनी यी जति पनि एजेन्टहरू यो पहेँलो कात्रो भिरेर हिँडेका छन्, यिनीहरूसँग किन सचेत रहनुहोस् भने त्यति बेलाका भारतीय प्रधानमन्त्री जति बेला दरबार हत्याकाण्ड भयो, अटल बिहारी वाजपेयीले एउटा प्रतिक्रिया दिएका छन्। त्यति बेला नेपालको दरबार हत्याकाण्डका बारेमा उनले प्रतिक्रिया दिँदा के भनेका छन्, कोही षड्यन्त्रका नजर नै आ रहा है भनेर उनले जी न्युजलाई सन् 2001 होइन जुन 1 मा दरबार हत्याकाण्ड भयो 19 गते, 20 गते सन् 2001 जुन 2 मा 2058 साल जेठ 20 गते उनले प्रतिक्रिया दिएका छन् भारतको जी न्युजलाई, कोही षड्यन्त्रका नजर नै आ रहा है हैन, मैले कुनै पनि षड्यन्त्र देख्दिनँ, तपाईँ आफै बुझ्नुहोस् यो। जबकि उनका रक्षा मन्त्रीले माओवादीले हतियार सप्लाई गरेको कुरा अल जजिरा टेलिभिजनमा बोलेका छन् र त्यसपछि राजा ज्ञानेन्द्रले को अधिराज कुमार ज्ञानेन्द्र राजा भइसकेपछि माओवादीले वक्तव्य जारी गरेको छ प्रवक्ता कृष्णबहादुर महरा मार्फत स्थापना भएको गणतन्त्र संस्थागत गरौँ। तपाईँले बुझ्नुहोस् यो कनेक्सन कहाँ छ। अब माओवादीको कनेक्सन कहाँ छ? भारतीय खुफिया एजेन्सी रसँग पनि छ, दरबार हत्याकाण्डको जिम्मा नलिएको राणा सेन्टरसँग पनि छ। भनेपछि यो तपाईँको यस्तो अन्तर छ होइन। त्यसैले यो घटना मैले भने नि, एजेन्सी, खुफिया एजेन्सी कसरी सुरक्षा निकाय र राजनीतिक तह मार्फत होइन तपाईँको राजपरिवार र राजपरिवारका सदस्यहरूलाई घेरिरहेको छ। त आज पनि ठ्याक्कै त्यही छ। जस्तो यहाँ जब तपाईँको झन् के भन्दा राज संस्था पुनर्स्थापनाको आन्दोलन उठ्यो, को आयो भन्दा रको एजेन्ट आरपी सिंह आयो। जस्तो एकातर्फ युवराज दिपेन्द्रका पछाडि व्याघ्र वेदनाथलाई खटाइरहेको थियो, प्रबन्ध जङबहादुर सिंहलाई, जसको नेपालको निर्वाचित सांसद हत्या गर्ने सुटर जसको घरमा बसेको छ, प्रहरीको आइजिपीको घरमा बसेको कुरा थाहा हुँदैन। एकातर्फ युवराज पारसलाई पाकिस्तानी भनेर उनीहरूले नै प्रोपागन्डा गरेका थिए। यो कति याद गर्नुभएको छ होइन? तपाईँ एकदम हेक्का राख्नुहोस्। र यो अहिले जति पनि यो तब्का छ होइन, यो तब्का मैले भने त्यो एजेन्सीसँग जोडिएको तब्का होइन, जो राजाको ब्यानरमा त्यो एजेन्डा कब्जा गर्न आएको तब्का होइन। जस्तो आयो नि एकाएक अमेरिकाबाट प्रज्वल शमशेर आए, सफाइ दिन हाम्रा जीवराम भण्डारीजीहरू रेडिमेड रहनुभयो होइन। अब जस्तो जीवराम भण्डारीजीहरू कुनै समय युनिस अन्सारीको टेलिभिजनमा काम गर्ने मान्छेहरू पनि हुन्, ठुला कुरा नगर्दा हुन्छ। अब अहिले आरएसएससम्म पुगेका छन् होइन। अब तपाईँको कस्तो छ भन्दा सबै अन्तर सम्बन्धित छन् एउटै सँगको। जस्तो उनी सफाइ दिन उनले चाहिँ प्यारजङ थापालाई ल्याए, कमल थापाहरूलाई ल्याए, उनले सफाइ दिएर दिँदैन होइन। यहाँ नेसनलिस्टलाई पाकिस्तानी र चिनिया देख्ने जीवराम भण्डारी चाहिँ तपाईँ भनेको युनिस अन्सारीको नुन खाएको मान्छे हो। धेरै ठुला कुरा नगर्नु, ओखलढुङ्गा सोलुतिरबाट यहाँका राणाहरूका तपाईँको चाहिँ उसमा बसेर तपाईँको चाहिँ भाँडासाँडा माझेर यसो तपाईँको चाहिँ चिल्लो घर र ठुला उसमा गाडी चढ्ने भन्दैमा धेरै ठुला कुरा त्यताकाले नगर्दा हुन्छ। हामीलाई पनि हैसियत राम्रो गरी थाहा छ होइन। स्वाभिमानको लडाइँ भनेको यो जोक लडाइँ होइन, होइन, यो मजाक होइन, यो ठट्टा होइन। र अहिले तपाईँको राजाको वरिपरिको तब्का पनि ठ्याक्कै यही तब्का छ जस्तो ठ्याक्कै एजेन्डा कब्जा गर्न आउँछ। तपाईँ जस्तो यो ठ्याक्कै आयो नि, जस्तो पृथ्वी प्रतिष्ठानको नाममा को आयो त भन्दा आरएसएसको प्रचार विभाग प्रमुख अतिथि, अतिथिमा कमल थापा, त्यही राजा वीरेन्द्रको समयको चाहिँ तपाईँको रसँग जोडिएको एडिसी टिका दमला होइन। ब्यानर के छ? पृथ्वी प्रतिष्ठान छ। तपाईँ भन्नुहोस् कस्तो कस्तो डरलाग्दो छ। भरत बस्नेतजीको तपाईँको झन् नेतृत्वमा त्यो जावला खेलमा तपाईँको झन् त्यो जो प्रतिरोध गरे युवाहरूले भनेपछि कति डरलाग्दो छ संरचना। त्यो कब्जा गर्न आएको, एजेन्डा घेर्न आएको। जस्तो एकाएक गणतन्त्रवादी भनेर राजतन्त्रवादी बनेका छन् स्वागत नेपालहरू, दिपेन्द्रले मारेको भन्छन्, यिनीहरू कहाँ कहाँ छन् भन्ने कुरा हामी बुझ्दैनौँ। जस्तो रविन्द्र मिश्रहरू एकाएक कहाँबाट आए तिनीहरू, त्यो एजेन्डा कब्जा गर्ने। म ज्ञानेन्द्र साईजी उहाँलाई चाहिँ म केही पनि भन्दिनँ, तर उहाँ जन्मसङ्ग्रह भनेर चुकिसक्नु भएको छ, कसरी आए होइन। अब जस्तो अहिले धवल शमशेर राणाको यो पछिल्लो चलखेल, यो भ्रमै नपर्नुहोस् होइन। देवयानी राणा जो सिन्धिया परिवार हो, देवयानी राणाको मामी तपाईँको झन् मावली होइन। अब यिनी त तपाईँको झन् के फुपू भँदै या दिदीबहिनी हुन्, पशुपति शमशेर राणा र यिनको भनेपछि अब नेपालको सिन्धिया राजघराना भनेको दरबार हत्याकाण्डमा जोडिएको छ भनेपछि तपाईँको यहाँ धवल शमशेरले बोक्ने एजेन्डा के त्यो घेर्न आएको। र यो तत्त्व पृथ्वीनारायण शाहको ब्यानरमा कुनै पनि ब्यानरमा खेल्ने चाहिँ दुष्प्रयास चाहिँ नगरोस् होइन, दुष्प्रयास नगरोस्। यो हिजोको अवस्था होइन, यो हेक्का रहोस्। त्यसले यो हुनसक्छ रामचन्द्र पौडेलको राजीनामाको निमित्त दरबार हत्याकाण्डको छानबिनको जो कुरा उठेको छ, प्रश्न रामचन्द्रको राजीनामा मात्रै होइन, रामचन्द्रको राजीनामा स्वाभाविक रूपमा जोडिन्छ छानबिनको क्रममा जाँदाखेरि। तर यसका धेरै पार्टहरू छन्, जस्तो इन्डियन एजेन्टहरू किन छटपटाएको छ? लिगली कोर्टबाट तपाईँको जुन त्यति बेला दरबेश शाहले घलेहरूलाई उ गरेर सत्ता कब्जा लिएको, त्यहाँबाट छानबिन गर्नुपर्छ भन्ने रका एजेन्टहरू अहिले किन छटपटाइरहेछन् होइन? बाबुराम सेन्टरका मान्छेहरू किन छटपटाइरहेछन्? जस्तो यो अर्को एउटा खिलदोत थापा भन्ने मैले त राम्रै होला भनेको थिएँ मान्छे, तर तपाईँको झन् त्यो देखिहाल्यो, त्यही नै लेख्यो भनेपछि इन्डियनसँगै जोडिया मान्छे रहेछ। नेपालको तपाईँको झन् मिडिया, नेपालको पत्रकार, अर्को तपाईँ सबभन्दा डरलाग्दो नेपालको के भन्दा चाहिँ पत्रकार होइन, यो तब्कासँग अत्यन्त जोगिनुपर्छ। र त्यसले तपाईँको रामचन्द्र पौडेलको कुरा यहाँनिर जोडिन्छ। त्यसले त्यसलाई अब त्यो अन्दाजलाई असत्य मान्न मिल्दैन। तर छानबिनको कुरा बाहिर आउँदा योभन्दा अगाडिको राजनीतिक तपाईँको एउटा प्रतिवेदन मात्रै भयो त्यो, जस्तो त्यो छानबिन होइन, छानबिन समिति होइन, त्यो एउटा बयान मात्र लियो तारानाथ राणाबाट आयोगले, त्यसले छानबिन चाहिँ गरे। तर छानबिन प्रक्रियामा जाँदा अब त्यति बेला कठिन पनि थियो, किनभने त्यति बेला अर्को कठिनै के थियो भन्दा दरबार हत्याकाण्ड तपाईँको झन् को समयकै सबै सुरक्षा निकायहरूको कमान्डमा छ भनेपछि तारानाथ राणाभाटलाई यहाँ गाली गर्नुको कुनै औचित्य छैन, उहाँले के गर्न सक्नुहुन्छ त्योभन्दा बढी। अहिले त त्यो संरचना छैन नि त, होइन, अहिले त त्यो त छैन। जस्तो सेनाभित्र पनि राणा सेन्टर कमजोर भएको छ, होइन, प्रहरीभित्र पनि त्यो राणा सेन्टर त छैन, राष्ट्रिय अनुसन्धानभित्र पनि छैन। अहिले त्यो छानबिन गर्दाखेरि त्यो सुरक्षा निकायभित्र प्रवेश गर्न सक्ने आधार चाहिँ छ, होइन। यसकारण त्यो आधार चाहिँ अहिले चाहिँ छ, किन भन्दा अहिले अब त्यो दरबार पनि छैन, होइन, जस्तो राजा पनि के भन्दा बाहिर भएको अवस्था छ। अहिले छानबिन गराउनका निमित्त उपयुक्त समय छ, होइन। त्यसले जस्तो इन्डियनहरू किन छटपटा हुन सक्छ भन्दा सबभन्दा बढी इन्डियन एजेन्टहरू पर्छन् होला, अमेरिकनहरू पनि पर्छन्, तर बढी इन्डियन पर्छन् होला, त्यो भएर उनीहरूको छटपटाहट चाहिँ त्यहाँनिर होला मलाई लाग्छ। तर तपाईँको राणाभाटको समयमा भन्दा अहिले बढी किन आउन सक्छ भन्दा राणाभाटको समयमा सबै चेन अफ कमान्ड उनीहरूको थियो, होइन, त्यो एकदम सङ्कटपूर्ण अवस्थामा थियो, भर्खर दरबार हत्याकाण्ड भएको अवस्थामा। अब अहिले त तपाईँको झन् त्यो के भन्दा 20 वर्ष भयो, त्यो चेन अफ कमान्ड त धेरै झन् तपाईँको झन् के भन्दा चेन्ज भइसक्यो नि। त्यसो भएको हुनाले यो सम्भव पनि छ, यसरी पनि हेर्नुपर्छ। धन्यवाद।